Hi, good morning to all of you. So आज हामी नयाँ क्वेसनको बारेमा डिस्कस गर्छौँ र यो क्वेसन रहेको छ write the 8 tools used in the electrical wiring and write a brief note about them. अब यो के हो त? विद्युत वायरिङ प्रयोग हुने 8वटा औजारहरूको नाम लेखी त्यसको बारेमा संक्षिप्तमा लेख्नुहोस्। हामीलाई यो क्वेसन सोधेको छ र यसको एन्सर हामी कसरी गर्छौँ भने the tools used in the electrical wiring are given below. हामीले इलेक्ट्रिकल वायरिङ गर्दा कुन कुन वायरहरूको, कस्तो किसिमको वायरहरूको प्रयोग गर्छौँ त्यसको बारेमा हामीले लेख्नुपर्छ 8वटा टुल्सहरूको बारेमा। त्यसमा पहिलो टुल रहेको छ वायर स्ट्रिपर। अब वायर स्ट्रिपर तपाईँहरूले हेर्नुभएको छ कि छैन, म तपाईँहरूलाई हेराउँछु। अब वायर स्ट्रिपरले के काम गर्छ त? These tools are the remove the insulation from the end of the wire to expose the conductive material under. They have come in the various size and the shapes. अब यसले के काम गर्छ त? वायरलाई तपाईँको इन्सुलेसन हटाउने काम, वायरको इन्सुलेसनलाई हटाउने काम केले गर्छ त? वायर स्ट्रिपरले गर्छ, ठिक छ। अब यो कस्तो हुन्छ म तपाईँलाई हेराउँदैछु। यो तपाईँको के हो त? Wire stripper. मसँग यहाँ एउटा वायर स्ट्रिपर रहेको छ र यो विभिन्न सेप र साइजमा आउँछ। यसको काम के हो भने यसले के गर्छ भने वायरको इन्सुलेसनलाई हटाउने गर्छ। अब यहाँ मसँग एउटा वायर पनि रहेको छ, मसँग एउटा वायर रहेको छ। अब यो वायरलाई म स्ट्रिप गर्छु भनेको यसको इन्सुलेसनलाई हटाउँछु भने यसलाई म यसरी गरेँ र यहाँ हात दिएर यसरी यो गऱ्यो भने यसको के भयो त? नेक्ड वायर आयो हैन, इन्सुलेसन हटिसक्यो, ठिक छ। अब यो तरिकाले फेरि यो साइडको पनि मलाई इन्सुलेसन हटाउनु छ भने म यसलाई यसो गर्छु र यसरी गरियो भने यसको के भयो त? इन्सुलेसन हटिसक्यो, ठिक छ। यो वायर स्ट्रिपर तपाईँको वायरको इन्सुलेसनलाई हटाउनको लागि प्रयोग गरिन्छ, ठिक छ। अर्को रहेको छ प्लायर। अब प्लायरलाई हामीले आफ्नो भाषामा के भन्छौँ त? पिलास भन्ने गर्छौँ, ठिक छ। यो प्लायर पनि तपाईँको डिफ्रेन्ट टाइपको आउँछ। के भन्छ त? Plier are use to grip, bend and cut the wires. They have come in the different shape and size such as nose plier, side cutting, lineman plier. अब के भन्दैछ भने प्लायर पनि तपाईँको डिफ्रेन्ट साइज र सेपको आउँछ। जस्तै नोज प्लायर भयो, कम्बिनेसन प्लायर भयो, साइड कटर भयो, लाइनम्यान प्लायर भनेकै कम्बिनेसन प्लायर हो, ठिक छ। अब प्लायरले के गर्ने गर्छ, जस्तै कुनै ग्रिपहरू भयो, कुनै कुरालाई मोड्नु छ, यो कुनै कुरालाई काट्नु छ, त्यो कन्डिसनमा हामीले प्लायरको युज गर्छौँ, ठिक छ। अब यो म प्लायर तपाईँहरूलाई हेराउँदैछु, यो हेर्नु, यो के हो त? प्लायर हो। मसँग जुन प्लायर रहेको छ यो तपाईँको कम्बिनेसन प्लायर हो, यसलाई लाइनम्यान प्लायर पनि भनिन्छ। र यो प्लायरबाट हामीले के के गर्न सक्छौँ त? जस्तै अब कुनै वायर छ भने यो जस्तै मसँग एउटा वायर छ, यो वायरलाई मलाई कट गर्नु छ भने यहाँको यो भित्रको पार्टमा म यसमा लगाउँछु र यसलाई यसरी थिच्यो भने यो के भयो त? कट भइसक्यो, ठिक छ। यो कट गर्नको लागि। त्यसपछि अब कुनै वायर छ, केही छ, त्यसलाई हामीले अब बेन्ड गर्नु छ भने हामी के गर्छौँ त? यो जस्तै अब वायर छ, यसलाई यसरी मोड्नु छ भने हामीले यसलाई यसरी मोड्न सक्छौँ। वा हामीले लाइभ लाइनमा काम गर्दा अब यताको पार्ट त इन्सुलेटेड छ भनेको यो पार्टमा हामीले छुन पायो, हामीलाई लाइन लाग्दैन। र अर्को जुन पार्ट छ त्यस्तै अब जस्तै यहाँको दुईटा तपाईँको यो वायर छ, लाइभ लाइनमा हामी यदि काम गर्दैछौँ भने यो वायरलाई हामी यसरी स्ट्रिप गर्छौँ र अब दुईटा वायर छ, यसमा त हामीले यसरी हातले त बेन्ड गर्न मिल्दैन। त्यो कन्डिसनमा हामी के गर्छौँ त? यो दुईटा वायरलाई यसरी समात्छौँ र यसलाई यसरी बेन्ड गर्छौँ हामी, ठिक छ। लाइभ लाइनमा काम गर्दा, ठिक छ, हामीलाई करेन्ट लाग्ने भएन। यसरी हामीले के गर्छौँ त? बेन्ड गर्छौँ। त्यसपछि यो के भयो त? यसरी कनेक्टेड भयो। त्यसको लागि पनि हामीले के गर्छौँ त? प्लायरलाई युज गर्ने गर्छौँ। अर्को रहेको छ स्क्रु ड्राइभर। अब स्क्रु ड्राइभरबाट हामी के गर्ने गर्छौँ त? स्क्रु ड्राइभर भनेको एउटा यस्तो किसिमको टुल हो जसले स्क्रुलाई लुज गर्ने वा टाइट गर्ने काम गर्छ, ठिक छ। That hold the electrical components in the place. They have come in the various size and shapes. अब अहिले मसँग तपाईँको यो एउटा स्क्रु ड्राइभरको टुल रहेको छ र यसमा म तपाईँलाई खोलेर हेराउँछु। यसमा डिफ्रेन्ट टाइपको जुन छ सेपको, कस्तो किसिमको हामीले खोल्नु छ, स्क्रुलाई टाइट गर्नु छ, त्यही सेपको यसमा यो नोज तपाईँ हेर्न सक्नुहुन्छ, यो त्यही हिसाबले यहाँ दिएको छ, ठिक छ। अब कुन खालको त्यहाँ स्क्रु लगाइएको छ त्यही हिसाबले हामीले यसलाई युज गर्न सक्छौँ। जस्तै अब यो अलिक मोटो खालको त्यहाँ ग्रिपहरू छ, तपाईँको कुनै स्क्रु छ भने यसमा हामी यसरी फसाउने, ठिक छ, र यसलाई यसरी टाइट गरेर हामीले अब कुन खालको त्यो छ त्यो हामी यसरी टाइट गर्न सक्छौँ, ठिक छ। यो तरिकाले हामीले टाइट गर्न सक्छौँ र यसलाई फेरि अब अर्को चाहिन्छ हामीलाई, यस्तो खालको टाइट गर्नु पर्यो भने हामी यो यसरी छिराउने र यसलाई हामी यसरी टाइट गरेर यसमा यो युज गर्ने यसरी, ठिक छ। अब यो तपाईहरुले बुझ्नुभएको होला। अर्को रहेको छ मल्टिमिटर। अब मल्टिमिटर भनेको यस्तो किसिमको यो मेजरिङ डिभाइस हो जसले के गर्छ त डिफ्रेन्ट मल्टिपल कुराहरूको मेजर गर्न सक्छ। जस्तै अब यसले करेन्टलाई मेजर गर्न सक्छ, एसीडिसी भोल्टेजलाई मेजर गर्न सक्छ, एसीडिसी करेन्टलाई मेजर गर्न सक्छ, रेसिस्टेन्सलाई मेजर गर्न सक्छ, कन्टिन्युटी चेक गर्न सक्छ। यस्तै तपाईँको मल्टिपल कामहरू एउटै डिभाइसले हुने भएकोले यसलाई के भनिन्छ त मल्टिमिटर भनिन्छ। र यो तपाईँको के हुन्छ त versatile tool that can be used for the testing the electrical system. Electrical सिस्टममा यो तपाईँको मल्टिपल काम गर्न सक्छ, त्यही भएर यसलाई मल्टिमिटर भनिएको हो, ठिक छ। अर्को रहेको छ इलेक्ट्रिकल टेप। अब इलेक्ट्रिकल टेप भनेको के हो त इन्सुलेसन टेप हो हैन। र यो इन्सुलेसन टेप मेरो हातमा दुईवटा छ र यसको साइज यो तपाईँको विभिन्न कलरहरूमा आउँछ। जस्तै यो तपाईँको ब्ल्याक कलरमा दिएको छ भने अर्को मसँग छ जुन डार्क ब्लू छ, डार्क ब्लूमा छ, ठीक छ। र यो हामीले कहाँ युज गर्छौँ भने के भन्छ, electrical tape is the type of the tape that is used to insulate the electrical wires भनेको जस्तै अब दुईवटा यो तार रहेको छ, ठिक छ। अब यो दुईवटा तारलाई मैले जोड्छु भने मैले यो दुईवटा तारलाई जोडेँ। अब यो नेक्ट वायरलाई, नेक्ट यो तारलाई हामीले इन्सुलेट गर्नु छ भने हामीले कसरी इन्सुलेट गर्छौँ त हामीले यो टेपको मद्दतले, इलेक्ट्रिकल टेपको मद्दतले के गर्छौँ त इन्सुलेट गर्छौँ। त्यसको लागि हामी यसरी यसलाई निकालेर के गर्छौँ त यहाँ यसरी हानिदिन्छौँ, ठिक छ। अब यो के भयो त इन्सुलेट भयो। यसले गर्दा अब हामीलाई कुनै कुनै किसिमको करेन्ट लिकेज हुने, करेन्ट लाग्ने सम्भावना एकदमै के हुन्छ त कम हुन्छ। यसलाई मैले यसरी टेपिङ गरिदिएँ, ठिक छ। यो तपाईँको के भयो त टेपिङ भयो, यो अब कनेक्ट भयो। अर्को रहेको छ हामीसँग मेजरिङ टेप। यसले के हुन्छ भने यसबाट हामीले कुनै पनि लेन्थलाई मेजर गर्न सक्छौँ। यसबाट हामीले सेन्टिमिटर, मिटर, इन्चेस, फुट यो सबैलाई टेस्ट गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। अहिले मसँग यो टेप रहेको छ, सरी 5 मिटर 16 फिट को रहेको छ यो सेप र साइजमा। यो तपाईँको एउटा बटम हो जसले गर्दा जस्तै म यहाँबाट निकालेँ र सर्टेन टाइमको लागि यसलाई यही सेपमा राख्नु छ भने म यो बटमलाई होल्ड गरेर राख्छु भने यो यही सेपमा हुन्छ। जब यो बटमलाई म रिलिज गर्छु, यो बटमलाई जब छोडिदिन्छु, यो के हुन्छ भित्र जान्छ। त सर्टेन टाइमको लागि यो बटमले के गर्छ त होल्ड गर्छ। तर हामीले धेरै टाइमको लागि यो बटमलाई धेरै टाइमको लागि यसरी तानियो र यसलाई बढी टाइमको लागि हामीलाई होल्ड गर्नु छ भने यो जुन माथिको तपाईँले यो कालो स्विच हेर्नुहुन्छ यसलाई हामीले तल झारिदिन्छौँ। अब तल झार्यो भने यो तपाईँको जति टाइमको लागि पनि यो होल्ड भइरहन्छ, कुनै कुरालाई हामीले मेजर आरामले गर्न सक्छौँ। र यसलाई फेरि भित्र छिराउनु छ भने यो जुन बटन छ यसलाई हामी माथि गरिदियो भने यो के हुन्छ त फेरि आफै भित्र छिर्छ, ठिक छ। यो तपाईँको भयो। अब अर्को यसले तपाईँको सेन्टिमिटर, इन्चेस, फुट यो सबैलाई मेजर गर्न सक्छ। यो जब तल तपाईँले हेर्नुहुन्छ 1 2 3 4 5, यो के हो त यो हो सेन्टिमिटर। यो तलको जुन हेर्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी तपाईँको यो बढ्दै जान्छ, ठिक छ। र 100 सेन्टिमिटर बराबर कति हुन्छ त 1 मिटर हुन्छ। यसरी यो सेन्टिमिटर बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ र जब 100मा पुग्छ, यहाँ तपाईँ हेर्नुहुन्छ भने यो जब 100मा पुग्यो, यहाँ हेर्नु 100 लेखेको छ, यहाँसम्मको यो के भयो त 1 मिटर भयो, ठिक छ। अर्को यो सेन्टिमिटर र मिटर तपाईँले थाहा पाउनुभयो। यो माथिको जुन तपाईँले हेर्नुहुन्छ 1 2 3 4, यो के हो त यो सबै के हो त यो इन्चेज हो, ठिक छ। अब यहाँदेखि यहाँसम्म आयो भने यो 1 इन्च भयो, यहाँदेखि यहाँसम्म आयो भने यो 1 इन्च भयो, र यहाँदेखि लिएर यहाँसम्म पुरै आयो भने यो 2 इन्ची, 3 इन्ची, 4 इन्ची, 5 इन्ची, यसरी गर्दा गर्दै यो तपाईँको 12 इन्चेससम्म आयो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो 12 इन्चेस बराबर कति हुन्छ त 1 फुट हुन्छ, ठिक छ। त्यही भनेको छ तपाईँको यो जुन मेजरिङ टेप छ यसलाई हामीले लेन्थलाई मेजर गर्न सक्छौँ र कुन कुन युनिटमा मेजर गर्न सक्छौँ त हामीले सेन्टिमिटर, मिटर, इन्चेस, त्यसपछि फुट, यो सबैमा हामीले के गर्छौँ त मेजर गर्न सक्छौँ यो मेजरिङ टेपबाट, ठिक छ। र यो पनि तपाईँको डिफ्रेन्ट सेप र साइजमा आउँछ। एउटा मसँग यो रहेको छ र अर्को मसँग तपाईँको यो रहेको छ। यो तपाईँले बाहिरबाट नै यसको सबै पार्टहरू हेर्न सक्नुहुन्छ, प्लास्टिकबाट, यो भिजिबल प्लास्टिकबाट बनाएको छ। यसको जुन छ यो डिफ्रेन्ट यो र यो दुईटामा तपाईँले के फरक पाउनुभयो भने यसको जुन यो चौडाइ छ यो बढी छ, यसको यो कम छ। त यो सबै अर्को पनि छ मसँग एउटा, यो तपाईँ हेर्नुहुन्छ भने अर्को पनि मसँग यो छ, अर्को यो रहेको छ, हेर्नु। त यो विभिन्न सेप र साइजमा तपाईँको उपलब्ध हुन्छ, ठिक छ। अर्को रहेको छ फेज टेस्टर वा line tester. A line tester is the electrical tool used to test the presence of the current to identify phase live wire in the electrical installation. अब यो लाइन टेस्टरले के गर्छ त? लाइन टेस्टर एउटा यस्तो किसिमको टुल हो जसले सर्किटमा लाइन छ कि छैन त्यो पत्ता लगाउनको लागि, सर्किटमा करेन्ट छ कि छैन त्यो पत्ता लगाउनको लागि हामीले लाइन टेस्टर या फेज टेस्टरबाट पत्ता लगाउँछौँ। र यसको अब बनावटको कुरा गर्नुपर्दा अब यसमा के भन्छ भने when the metal tip of the tester comes in the contact fit inside the handle of the tool starts glowing. अब यसमा के हुन्छ, यसको पुरा मेकानिजम म तपाईँलाई अहिले लाइभ हेराउँछु। मसँग एउटा यो टेस्टर रहेको छ, ठिक छ। र यो टेस्टरमा तपाईँले यो माथिको पार्ट यहाँदेखि लिएर यो भित्रसम्मको जुन पार्ट छ यसमा एउटा मेटल रड दिएको छ, ठिक छ। यो मेटलबाट बनेको छ। र त्यसपछि यो जुन भित्रमा यो जुन तपाईँ यो व्हाइट हेर्नुहुन्छ, व्हाइट भन्दा ठ्याक्क तल जुन छ, आफ्नो घरमा भएको टेस्टरहरूमा पनि हेर्नु होला, यो जुन यहाँ छ यो बिचमा यहाँ के हुन्छ त रेसिस्टर हुन्छ, ठिक छ। र रेसिस्टर पछि यसमा के हुन्छ त नियोन ल्याम्प हुन्छ वा नियोन बल्ब हुन्छ। र त्यसपछि त्यसको माथि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ स्प्रिङ, यहाँदेखि लिएर यहाँसम्म के छ त स्प्रिङ छ। र त्यसपछि त्यसको माथिमा फेरि एउटा टपमा यो स्टिल दिएको छ, यो मेटल दिएको छ, ठिक छ। अब हामीले यो जब जतिखेर यो हामी फेजमा लाइनमा हाल्छौँ त्यतिखेर यो के हुन्छ त नियोन ल्याम्प ग्लो हुन्छ। अब तपाईँहरूको दिमागमा के क्वेसन आइरहेको होला भने यो कसरी ग्लो हुन्छ नम्बर 1, र हामीलाई यो किन झट्का लाग्दैन, किन लाइन लाग्दैन। त हामीले के कुरा बुझ्नु पर्यो भने जब हामी यो फेजमा, म तपाईँलाई अहिले गरेरै हेराउँछु, जस्तै यो मसँग एउटा बोर्ड रहेको छ र यो बोर्डमा यसमा म क्लिक गर्छु भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो ग्लो हुन थालिसकेको छ, यो लाइट ग्लो भइरहेको छ, हेर्नुहुन्छ तपाईँ टेस्टरको लाइट ग्लो भइरहेको छ, अब भइरहेको छैन। यहाँ न्युट्रलमा हाल्यो भने ग्लो हुँदैन। यो कसरी ग्लो भयो? यो कसरी ग्लो भयो भने हामीले एक फेज त यहाँबाट पायो। अब करेन्टको नियम के हो? करेन्टको नियम के हो भने कुनै पनि कम्प्लिट सर्किटमा मात्रै यसले के गर्छ त करेन्ट फ्लो गर्छ, यसको नियम हो। त त्यो नियम अनुसार यसमा फेज त गयो तर हैन, तपाईँले हेर्न सक्नुहुन्छ यसमा फेज गयो तर न्युट्रल गएको छैन, कम्प्लिट सर्किट भएको छैन। हाम्रो बडीबाट यसले के गर्छ त कम्प्लिट सर्किट गर्छ। किन कसरी गर्छ? हाम्रो बडी जुन छ त्यो ग्राउन्डसँग कनेक्टेड गरिएको हुन्छ कुनै न कुनै तरिकाले, त त्यही भएर हामीले यसमा टच गर्ने बित्तिकै यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो लाइट के हुन्छ त बलिरहेको छ, ठिक छ। यो लाइट तपाईँ हेर्दै हुनुहुन्छ भने यो के भइरहेको छ त ब्लिङ्क गरिरहेको छ, बलिरहेको छ, हैन। त यसरी हामीले के गर्छौँ त यसको सर्किटमा करेन्ट फ्लो भइरहेको छ कि छैन त्यो चेक गर्छौँ, ठिक छ। र यो रेसिस्टेन्स अब लाइन हामीलाई किन लाग्दैन यो तपाईँले बुझ्नुभयो कि यो कसरी हामीले यो कम्प्लिट सर्किट भएर यो टेस्टर बलिरहेको हुन्छ। अब लाइन किन लाग्दैन? किनभने यसमा जुन तपाईँको रेसिस्टर युज गरिएको छ त्यो तपाईँको कति हुन्छ भने 1 मेगा ओहम हुन्छ, ठिक छ। अब यो कति हुन्छ रेसिस्टर, अब यसको R equal to 1 mega ohm हुन्छ, ठिक छ, मेगा ओहम बराबर हुन्छ, ठिक छ। अब त्यसपछि हाम्रो घरको भोल्टेज कति हुन्छ? 220 भोल्टको आसपास हुन्छ। अब हामीलाई यसकोमा करेन्ट कति गइरहेको छ त्यो हामीले पत्ता लगाउनु पर्यो, लाइन कसरी लाग्दैन त्यो हेरौँ। अब हामीलाई के थाहा छ भने हामीलाई थाहा छ भी इक्वल टु के हुन्छ त IR हुन्छ, हैन। अब I equal to के भयो त भी बटे आर भयो, भएको भएन? यो आईलाई हामी यही साइड राख्छौँ र यो आरलाई यो अर्को साइड लग्यो भने यो तल जान्छ, तल गयो भने I equal to के हुन्छ भी बाई are, हामीलाई फर्मुला थाहा भयो। अब हामीले के गर्ने त I equal to के भयो V by R, so 220 voltage छ र यसको रेजिस्टेन्स छ 1 मेगा ओम, मेगा भनेको 10 टु the power 6 भयो, ठिक छ। अब यसलाई हामीले क्यालकुलेट गर्दा म तपाईँलाई क्यालकुलेट गरेर हेराउँछु। मसँग यो क्यालकुलेटर रहेको छ र यसमा तपाईँले 220 divided by 10 to the power 6 गर्नुभयो भने, 10 टु the power 6 गर्नुभयो भने यो कति आयो त 0.00022 भनेको यो एकदमै मिली एम्पियर करेन्ट आयो, हैन। कति आएको छ र 0.00022 भनेको एकदमै यो कम करेन्ट, यति एम्पियर करेन्ट भनेको यो मिली एम्पियर करेन्ट भयो। अब यो रेसिस्टेन्सले यति रोक्छ करेन्ट, त्यसपछि जुन लाइट ल्याम्प हुन्छ त्यसमा नियोन ल्याम्प, अब त्यसले पनि केही न केही रोक्छ लाइट, हैन। त्यसले पनि के गर्छ त केही न केही रेजिस्टेन्स उत्पन्न हुन्छ भने त्यहाँ पनि केही रेजिस्टेन्स भयो। र अर्को जुन हाम्रो बडी छ, हामीले हाम्रो बडीको पनि रेजिस्टेन्स भयो।
भने यो सबै रेजिस्टेन्सले एकदमै कम करेन्ट फ्लो गर्ने हुन्छ, जसले गर्दा हामीलाई लाइन लाग्दैन, ठिक छ। 20-22 मिली एम्पियर भन्दा पनि कम एम्पियरको करेन्ट गयो भने हामीलाई लाइन लाग्ने सम्भावना हुँदैन, लाइन छ कि छैन भनेर थाहा पाउँछौँ। यसरी काम गर्छ, ठिक छ। त्यसपछि रहेको छ ह्यामर। अब ह्यामर भनेको कुनै कुरालाई यसले स्ट्राइकिङ गर्नको लागि, कुनै अब्जेक्टलाई, कुनै वस्तु छ त्यसलाई ह्यामरिङ गर्नको लागि यसले युज गरिन्छ। र यसलाई खास गरेर कन्स्ट्रक्सन कुराको लागि, जस्तै अब कुनै इँटा छ बा के अरे पत्थरहरू छ, तिनीहरूलाई फुटाउनको लागि हामीले यसको युज गर्छौँ। र यो पनि तपाईँको विभिन्न साइज र सेपमा आउँछ। हामीले कुन हिसाबको आवश्यकता छ त्यो हिसाबले यसको साइज र सेप हुन्छ। हामीले आफ्नो भाषामा यसलाई हतौडी पनि भन्ने गर्छौँ, ठिक छ, ह्यामरलाई। अब त्यसपछि रहेको छ तपाईँको क्ल्याम्प मिटर। अब क्ल्याम्प मिटर भनेको एउटा एकदमै इम्पोर्टेन्ट र फ्रिक्वेन्टली युज हुने डिभाइस हो। यो क्ल्याम्प मिटरले के गर्छ त, स्पेसली यसलाई करेन्टलाई मेजर गर्नको लागि नै चिनिन्छ, तर यसले मल्टिपल कामहरू गर्छ। A clamp meter is known as a current lamp, यसलाई करेन्ट क्ल्याम्प पनि भनिन्छ। It is use to measure the electrical current without touch wire. वायरमा बिना टच गरिकनै करेन्टलाई मेजर गर्न सक्छौँ, त्यही भएर यसलाई भनिन्छ क्ल्याम्प मिटर। र यो clamp meter AC current, DC current, त्यसपछि भोल्टेजहरू एसी डिसी, र यसमा अरू एडिसनल फङ्सनहरू मैले अघि नै भनिसकेँ, रेसिस्टेन्सहरूलाई मेजरमेन्ट गर्ने, कन्टिन्युटी टेस्ट गर्ने, र they are the commonly use in the electrical. अब यसलाई कसले युज गर्छ त? इलेक्ट्रिकल टेक्निसियनले, इन्जिनियरले, र भेराइटी इन्डस्ट्रिजहरूमा यसको युज हुन्छ। हाई करेन्टहरूलाई यसले मजाले मेजर गर्न सक्छ। यो मसँग एउटा यो क्ल्याम्प मिटर रहेको छ, यो क्ल्याम्प मिटर हेर्नु। अब यो क्ल्याम्प मिटरमा हामीले यदि अब करेन्ट चेक गर्नु छ भने म तपाईँलाई अहिले गरेर पनि हेराउँछु। यसको करेन्ट हामीले मेजर गर्नु छ भने हामीले के गर्छौँ भने डाइरेक्ट वायरलाई नकाटिकनै यसरी लगाइदियो भने यसको हामीले करेन्ट मेजर गर्न सक्छौँ। यसमा यो मल्टिपर्पोजको लागि यसको युज गरिन्छ। जस्तै अहिले यो अफ कन्डिसनमा छ, अब यसलाई म जस्तै अब कन्टिन्युटी टेस्ट गर्छु भने यसलाई यो पोजिसनमा ल्याउँछु, ठिक छ, र यसको कन्टिन्युटी म अब टेस्ट गर्छु। यो सर्टेन आवाज आइरहेको छ, तपाईँहरूले सुन्दै हुनुहुन्छ कि सुन्नुहुन्न? यसको सर्टेन आवाज आइरहेको छ, ठिक छ। यसको कन्टिन्युटी टेस्ट भयो। त्यसपछि अब एसी भोल्टेजलाई चेक गर्नु छ भने हामीले यसरी एसी भोल्टेज चेक गर्छौँ। त्यसपछि डिसी भोल्टेज छ भने डिसी भोल्टेज चेक गर्छौँ। यहाँ तपाईँले नम्बर अफ थिङ्स हेर्न सक्नुहुन्छ। यो मल्टिमिटर त होइन, तर क्ल्याम्प मिटरले पनि मल्टिमिटर जस्तै काम गर्छ। हेर्नु त, यहाँ यो एसीको साइन दिएको छ, ए लेखेको छ, अनि यो यसरी ड्यास दिएको छ, यो भनेको एसी हो। र त्यसपछि यो तलमा हेर्नुहुन्छ भने भोल्टेज एसी, त्यसपछि यो डाइरेक्ट भोल्टेज छ, त्यसपछि के छ त यो कन्टिन्युटी टेस्ट गर्न, रेसिस्टेन्स टेस्ट गर्नको लागि, त्यसपछि एक्सटर्नल युनिटमा यो 20 मेगा ओहम, त्यसपछि 2000 मेगा ओहम जतिको रेसिस्टेन्सलाई पनि यसले चेक गर्न सक्छ। धेरै कुराहरूलाई हामीले यसबाट मेजर गर्न सक्छौँ, ठिक छ। यो तपाईँहरूले बुझ्नुभएको होला। र सबैभन्दा यसको मेन एडभान्टेज भनेको के हो भने बिना वायरलाई टच गरिकन त्यसको करेन्टलाई पत्ता लगाउनु हो। अब जस्तै मसँग यो तपाईँको एउटा सर्किट रहेको छ र हामीले कहिले पनि तपाईँको यसरी जुन लाइट छ यसलाई के गर्ने भने यसरी दुवैलाई छिराउनु पर्दैन र यसलाई म अन गरेको छुइनँ, पहिला अन गर्छु। सो यसको म एसी 200मा यसरी राखेँ, भयो, ठिक छ। अब यसको करेन्टलाई म चेक गर्छु भने यसरी तपाईँले करेन्टलाई यसरी छिराउनु भयो भने यो जहिले पनि के हुन्छ त जिरो हेराउँछ, यो जिरो जिरो हेराउँछ। किन? किनभने incoming current equal to outgoing current भयो भने के हुन्छ? जिरो नै हुन्छ, होइन? Total incoming current equal to total outgoing current, होइन? त्यही भएर हामीले जहिले पनि चेक गर्दा यसको एउटा मात्रै वायरलाई हामी लिन्छौँ, एउटा वायरलाई लिन्छौँ र यसमा म यसरी यसमा लगाउँछु र यसको भोल्टेज अहिले यो कति छ त, यो 0.2 एम्पियर अहिले करेन्ट यसमा फ्लो भइरहेको छ, हेर्नुहुन्छ तपाईँ यहाँ 0.2 एम्पियर करेन्ट फ्लो भइरहेको छ। त यसरी हामीले के गर्छौँ भने क्ल्याम्प मिटरबाट करेन्ट नाप्ने काम गर्छौँ र अरू मल्टिपल पर्पोजको लागि पनि यसलाई युज गर्छौँ। अर्को तपाईँको ड्रिल मेसिन हुन्छ। ड्रिल मेसिनबाट हामीले कुनै पनि ग्रिपहरूलाई पसाउनको लागि, त्यसपछि स्क्रुहरूलाई पसाउनको लागि ड्रिल मेसिनको र अरू कुनै दुलो पार्नको लागि, होल गर्नको लागि ड्रिल मेसिनको पनि हामी के गर्छौँ त युज गर्छौँ। अर्को क्वेसन रहेको छ write a advantage and disadvantage of conduit wiring. Conduit वायरिङको फाइदा र बेफाइदाहरूको बारेमा लेख्नुहोस्। अब यसको बारेमा मैले अघि पनि डिस्कस गरेको थिएँ, फेरि पनि म गरिदिन्छु। तपाईँको यसको फाइदा र बेफाइदा के के रहेको छ भने प्रोटेक्सनको हिसाबले यसको एडभान्टेजको कुरा गर्नुपर्दा यो प्रोटेक्सनको हिसाबले के हुन्छ त राम्रो हुन्छ। Conduit wiring provides the high level protection against the physical damage, moisture and the corrosive environment. प्रोटेक्सनको हिसाबले यो तपाईँको कन्ड्युट वायरिङ के हुन्छ त? राम्रो हुन्छ। यसले हाई लेभलको प्रोटेक्सन गर्छ, जस्तै अब फिजिकल ड्यामेज हुनबाट बचाउँछ, हावापानीहरूबाट, घामहरूबाट यसले के गर्छ त? बचाउँछ। त्यसपछि रहेको छ गुड लुकिङ। अब यसको हेराइ पनि के हुन्छ त? एकदमै राम्रो हुन्छ, ठिक छ। Conduit wiring is the good looking as it conceals the wire and gives the neat and clean look in the building interiors. अब यो बिल्डिङ इन्टेरियरमा खास गरेर तपाईँको कन्सिल्ड कन्ड्युट वायरिङ हुन्छ, त्यो पर्खालको भित्रमा नै हुन्छ, जसले गर्दा हेर्नलाई एकदमै निट र क्लिन, सफा सुग्घर देखिन्छ, ठिक छ। त्यसपछि छ केबलको लाइफ। यसबाट जब यो एक्सटर्नल इन्भाइरोमेन्टबाट भित्रमा हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्टले यसलाई केही असर पारिरहेको हुँदैन, त्यसपछि यसको लाइफ पनि के हुन्छ त? केबलको वायरको लाइफ पनि के हुन्छ त? बढ्छ, ठिक छ। यो पिभिसी पाइप वा मेटलको पाइपको भित्रमा राखिएको हुने भएकोले एक्सटर्नल इन्भाइरोमेन्टबाट के हुन्छ? प्रोटेक्टेड हुन्छ। त्यसपछि यसको डिसएडभान्टेजको कुरा गर्नुपर्दा यसको कोस्ट तपाईँको बढी हुन जान्छ, ठिक छ। Cost is the more expensive than the other types of the wiring due to the cost of material and the labour. अब यसको लेबर चार्ज भयो, त्यसपछि अब मेटेरियलहरू भयो, यो सबैको चार्ज बढी हुने भएकोले यसको के हुन्छ त? कोस्ट, ओभरअल कोस्ट यसको बढी हुन जान्छ। त्यसपछि इन्स्टलेसन टाइम, यसलाई इन्स्टल गर्नको लागि बढी टाइम लाग्ने गर्छ, ठिक छ। Conduit wiring taking a longer to install compare to the other types of the wiring. अरू वायरिङको तुलनामा यसलाई इन्स्टल गर्नको लागि, जस्तै क्लिट वायरिङ भयो, क्यासिङ क्यापिङ भयो, यो वायरिङहरूभन्दा यसमा टाइम तपाईँको बढी लाग्ने हुन्छ। अर्को छ स्किल मेन पावर। हामीलाई skill man power, skill technician, इलेक्ट्रिसियनको नै आवश्यकता पर्छ यस किसिमको वायरिङ गर्नको लागि। For the conduit wiring requires the skill man power due to complexity of this wiring installation, हैन। यो वायरिङ गर्नको लागि अलिकति झन्झटिलो हुन्छ, गाह्रो हुन्छ, अलि त्यही भएर यसमा स्किल्ड मेन पावर, स्किल्ड इलेक्ट्रिसियनको नै आवश्यकता पर्छ। अर्को रहेको छ डिफिकल्टी मेक्स चेन्ज। अब यदि हामीले अब चेन्ज गर्नु पर्यो, कुनै वायर त्यसको ड्यामेज भयो, केही तपाईँको सर्ट भयो, वा हामीले हाम्रो घरको लोड बढी भयो भने त्यो हिसाबले हामीले अरू पनि नयाँ वायरलाई इन्स्टल गर्नको लागि पनि के हुन्छ त? गाह्रो भइरहेको हुन्छ। त्यही कुरालाई म यहाँ लेखिदिएको छु। Once conduit wiring is installed, it can be difficult to make the changes or add new wiring. Conduit have open and wire need to add a new wire, which is complex and time consuming. अब हामीले नयाँ वायरहरू छिराउनु पर्यो भने यसबाट तपाईँको एकदमै गाह्रो हुन्छ र यसले टाइम पनि बढी कन्ज्युम गरिरहेको हुन्छ, ठिक छ। अर्को प्रश्न रहेको छ difference between star connection and the delta connection. Delta connection र स्टार कनेक्सन बिचको डिफरेन्सेसहरू के हो, त्यसको बारेमा तपाईँहरू लेख्नुहोस्। त अब हामीले एन्सर कसरी गर्नु पर्यो त? The difference between star and the delta connection are as below. 5 मार्कको लेख्यो भने तपाईँले यति लेख्दा हुन्छ, तर 10 मार्कको भन्यो भने तपाईँले अलि डिटेलमै लेख्नु होला, फिगरहरू बनाउनु होला। स्टार कनेक्सनमा न्युट्रल हुन्छ, डेल्टा कनेक्सनमा न्युट्रल हुँदैन, ठिक छ। अब स्टार कनेक्सनमा तपाईँको लाइन करेन्ट र फेज करेन्ट के हुन्छ? बराबर हुन्छ। तर डेल्टा कनेक्सनमा के भन्दैछ त? डेल्टा कनेक्सनमा phase current is the root under 3 times more than line current, भनेको लाइन करेन्ट भन्दा फेज करेन्टको के हुन्छ त? रुट अन्डर 3 टाइम्स बढी हुन्छ, भनेको IL equal to root under 3 IPH हामीले लेख्न पायो, हैन। त्यसपछि फेज भोल्टेज, अब स्टार कनेक्सनमा फेज भोल्टेज के हुन्छ? Phase voltage is root under 3 times more than line voltage. Line voltage भन्दा रुट अन्डर 3 टाइम्स बढी फेज भोल्टेज हुन्छ, हैन। त हामीले यसलाई के लेख्न सक्छौँ? VL equal to root under 3 VPH, ठिक छ। अर्को डेल्टा कनेक्सनमा तपाईँको लाइन भोल्टेज र फेज भोल्टेज के हुन्छ? बराबर। हामीले के लेख्न पर्यो भने VL equal to VPH, ठिक छ। अर्को स्टार कनेक्सनमा चारवटा वायरको युज गरिएको हुन्छ, जसमध्ये तीनवटा फेज हुन्छ भने एउटा न्युट्रल हुन्छ। तर डेल्टा कनेक्सनमा तीनवटा वायरको युज गरिएको हुन्छ। डेल्टा कनेक्सनमा कुनै पनि किसिमको न्युट्रल हुँदैन, त्यही भएर डेल्टा कनेक्सनलाई डिस्ट्रिब्युसन साइडमा युज गरिँदैन। तर अब अरू युरोपियन कन्ट्रीहरू भयो, अमेरिका, अस्ट्रेलियातिर तपाईँको डेल्टा कनेक्टेडबाट नै लाइन सप्लाई गरिरहेको हुन्छ लोडमा पनि, डोमेस्टिक पर्पोजको लागि पनि। तर हाम्रो नेपालमा, इन्डियामा, एसियन कन्ट्रिजहरूमा खास गरेर हेर्नुभयो भने तपाईँको डिस्ट्रिब्युसन साइडतिर स्टार कनेक्सन नै गरिएर तपाईँको गरिएको हुन्छ, किनभने त्यहाँ अब न्युट्रल चाहिने हुनाले लोडमा न्युट्रल चाहिन्छ, त्यसको लागि स्टार कनेक्सन गरिएको हुन्छ। अब के भन्छ? Used as the low and the medium power application. अब लो र मिडियम पावर एप्लिकेसनहरूको लागि, हुन त हाई पावर एप्लिकेसनमा पनि स्टार कनेक्सन गरिन्छ, त्यस्तो केही छैन, तर लो र मिडियम पावरमा तपाईँको बढी स्टार कनेक्सन, डिस्ट्रिब्युसन साइडतिर, लोडको साइडतिर स्टार कनेक्सन बढी गरिएको हुन्छ भने हाई पावर एप्लिकेसनतिर डेल्टा कनेक्सन गरिएको देखिन्छ, ठिक छ। त्यसपछि more faults occur due to the neutral point. अब न्युट्रल पोइन्ट भनेको डिस्ट्रिब्युसन साइडतिर भयो, त्यसमा लोड कनेक्टेड छ र जुन साइडमा नो लोड कनेक्टेड हुन्छ त्यही साइडमा तपाईँको फल्टहरू आउने बढी सम्भावना हुन्छ र यसमा लेस फल्ट हुन्छ डेल्टा कनेक्सनमा, किनभने यो हाई ट्रान्समिसन लाइनतिर तपाईँको कनेक्टेड गरिएको हुन्छ र यसमा लोड डाइरेक्ट कनेक्ट गरिएको हुँदैन, त्यही भएर कम फल्ट आउने गर्छ, ठिक छ।
अर्को प्रश्न रहेको छ, write short note about star connection। Star कनेक्सनको बारेमा एउटा नोट लेख्नुहोस् भन्यो भने यसमा हामीले फिगर सहित नै गर्नुपर्ने हुन्छ। अब in the star connection there have the total 6 point। Star कनेक्सनमा कतिवटा? छवटा पोइन्ट हुन्छ, जसमध्ये तीनवटा पोइन्टलाई हामीले एकै ठाउँमा जोड दिन्छौँ, त्यसैलाई के भनिन्छ त? Star connection. एउटा कोइल रहेको छ, अर्को यो कोइल रहेको छ र अर्को यो कोइल रहेको छ। लाइन र न्युट्रल बिचको जुन भोल्टेज हुन्छ त्यसैलाई के भनिन्छ त? फेज भोल्टेज भनिन्छ। भने दुईटा यो जस्तै एउटा यो लाइन भयो आर र अर्को लाइन भयो वाई भनेको यो दुईटा बिचको जुन भोल्टेज हुन्छ त्यसलाई नै के भनिन्छ भने लाइन भोल्टेज भनिन्छ, ठिक छ। दुईटा लाइन बिचको भोल्टेज भयो भने लाइन भोल्टेज र फेज र न्युट्रल बिचको भोल्टेज छ भने फेज भोल्टेज, ठिक छ। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने यहाँ के छ त? यो फेज भयो, यो आर फेज, वाई र बी तीनवटा फेज छ। अब यसमा जुन छ एउटा न्युट्रल पोइन्ट पनि यो जुन जङ्सन छ तीनवटा पोइन्टलाई एकै ठाउँमा कमन गरिएको छ, त्यो पोइन्टबाट एउटा न्युट्रल पनि निकाल्छ र त्यहाँबाट रिभर्स करेन्टहरू के हुन्छ त? यहाँबाट जान्छ, हैन। अनब्यालेन्स लोड भएको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने प्राय हाम्रो डिस्ट्रिब्युसन साइडतिर अनब्यालेन्स नै हुन्छ, किनभने अब सब लोड तपाईँको कहिले पनि तपाईँको ब्यालेन्स गर्न सकिँदैन, अलि तपाईँको अनब्यालेन्स हुन्छ र अनब्यालेन्स भयो भने यहाँबाट तपाईँको करेन्ट के हुन्छ त? फ्लो भइरहेको हुन्छ, ठिक छ। रिटर्निङ करेन्ट यहाँबाट फ्लो भइरहेको हुन्छ, ठिक छ। यो तपाईँको फिगर हेर्नुभयो। अब यहाँ के भन्छ त? Voltage between any phase and neutral is called the phase voltage। मैले पनि भने के एउटा फेज भनेको एउटा लाइन छ र अर्को न्युट्रल छ, एउटा फेज छ र अर्को न्युट्रल छ भने त्यो बिचको भोल्टेजलाई हामीले फेज भोल्टेज भन्छौँ। भने जब दुईवटा फेज बिचको भोल्टेज छ, दुईवटा लाइन बिचको, जस्तै अब यो वाई फेज छ र बी फेज छ भने यो दुईटा बिचको जुन भोल्टेज छ यसलाई हामी के भन्छौँ त? लाइन भोल्टेज भन्छौँ, ठिक छ। अब यो स्टार कनेक्सनमा के हुन्छ त? अघि हामीले यसको डिफरेन्स बिट्विन हेर्दा पनि हेऱ्यौँ कि के हुन्छ, line voltage equal to root under 3 times phase voltage हुन्छ र line current equal to phase current हुन्छ। भनेको स्टार कनेक्सनमा लाइन करेन्ट र फेज करेन्ट के हुन्छ त? बराबर हुन्छ। अब यसबाट हामीलाई थ्री फेजमा पावर निकाल्नु पर्दा हामी कसरी निकाल्छौँ त? P equal to root under 3 VL IL cos phi, हैन। कोस फाइ भनेको के हो त? Angle between, cosine angle between current and voltage, हैन। अब यो यसलाई हामीले कोस फाइलाई पावर फ्याक्टर पनि भन्छौँ। अब तपाईँको यो भिएल भनेको लाइन भोल्टेज र आइएल भनेको लाइन करेन्ट र यसैलाई अब हामीले फेजमा लेख्नु पर्यो। फेजमा लेख्नु पर्यो भने कसरी लेख्ने त? हामी यसमा जुन रुट अन्डर 3 छ त्यो रुटलाई हटाएर हामी 3 भिपिएच आइपिएच कोस फाइ लेख्न सक्छौँ, जहाँ मैले अघि पनि भने तपाईँको cos phi is the angle between current and voltage। अब neutral point can be grounded for the safety। सेफ्टीको लागि न्युट्रल पोइन्टलाई ग्राउन्ड गरिएको हुन्छ to provide the return path for the single phase load। Single phase लोडमा यो न्युट्रल पाथलाई ग्राउन्ड गरिएको हुन्छ सेफ्टी पर्पजको लागि पनि, ठिक छ। अब यहाँसम्म आज हामी पढ्यौँ। अर्को भिडियोमा हामीले पार्ट 3मा अर्को क्वेसनको बारेमा पनि डिस्कस गर्छौँ। Okay, thank you.